चयन गर्नु पर्यो, केही कठिनाई पनि भयो। कति कुरा हामीले वास्तविक हामीले जुन किसिमको पारदर्शिता र वास्तविक सूचनामा आधारित भएर चयन गर्नुपर्ने हाम्रा नीतिहरू थिए, ती नीतिहरू छोटो समयमा हामीले अपनाउन सकेनौँ। त्यसले गर्दा केही ठाउँमा केही त्रुटि भयो कि केही न्याय पुगेन कि भन्ने अनुभव। पार्टीमा साथीहरूलाई यहाँ के निवेदन गर्न चाहन्छु भने यो बिचमा यो विशेष गरेर विशेष महाधिवेशन भइसकेपछि पार्टीमा धेरै नयाँ ऊर्जा थपिएको छ, मान्छेमा उत्साह जागेको छ, फेरि पार्टीमा सक्रिय हुने उत्प्रेरणा यसले जगाएको छ र पुराना साथीहरू जोडिने क्रम एकदम बढेको छ। यही केन्द्रीय कार्यालयमा पनि पुराना पुराना साथीहरूलाई हामी प्रवेश गराएका छौँ। जिल्ला जिल्लामा पनि यो अभियान चलेको छ। पुराना जो साथीहरू छन् उनीहरू जोडिने क्रम छ, नयाँ मानिसहरूको प्रवेशको लहर चलेको छ। त्यति मात्र होइन, अन्य दलका उम्मेद्वार स्वयं नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गरेर काङ्ग्रेसमा प्रवेश पनि गर्नुभएको छ। यो कार्यकर्ताको लेभलमा, समर्थकको लेभलमा मात्रै होइन, यो प्रवेश गर्ने लहर उम्मेद्वारको तहसम्म गएको छ र अन्य दलका उम्मेद्वारहरूले पनि आफ्नो उम्मेद्वारलाई परित्याग गरेर, स्थगन गरेर या तपाईँको फिर्ता लिएर काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने क्रम चाहिँ अहिले बढेको छ। जस्तै तपाईँ रोल्पामा दिलबहादुर भण्डारी अन्य पार्टीको उम्मेद्वार हुन्, जुनु भण्डारी, दिलबहादुर विष्ट जस्ता साथी उम्मेद्वारहरूले काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गरेर आफ्नो फिर्ता लिएको पार्टीकै तहबाट। अब प्रचार प्रसारको क्रममा हाम्रो पार्टीका सभापति गगन कुमार थापा सहितका शीर्ष सबै नेताहरू जो चुनावमा भाग लिनुभएको छ, सबै आफ्नो निर्वाचन क्षेत्रमा अहोरात्र जनसम्पर्कमा जनताको घर दैलोमा सरिक हुनुहुन्छ। यसै क्रममा पार्टी सभापति सर्लाहीको क्षेत्र नम्बर 4 मा आफ्नो चुनावको सम्पर्क कार्यालय स्थापित गरी मतदाताको नियमित सम्पर्कमा केही समयपछि नै पार्टीले आफ्नो केन्द्रीय घोषणापत्र यहाँ सार्वजनिक गरिन्छ। स्थानीय रूपमा पनि साथीहरूले, स्थानीय उम्मेद्वारहरूले घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष, मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरिन्छ केही दिनपछि। उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको लागि घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ। किनकि कुरा धेरै गर्ने काम कम हुने नेपालको राजनीतिमा त्यो चलन चलेको हुनाले जति सकिन्छ त्यति हामी गर्छौँ र बोलेको कुरा पुरा उनीहरूले वक्तव्य दिएर पार्टीको उम्मेद्वारलाई समर्थन गरेर आफ्नो उम्मेदवारी स्थगन भने अब फिर्ता हुँदो रहेछ, अब आज गरेको त स्थगन गरेको छ। एक दुई ठाउँमा त्यस्तो त्यो क्लियर छ। अब कङ्ग्रेस 165 ठाउँमा क्लियरली एक ढिक्का भएर अगाडि गएको छ, कुनै उम्मेद्वारको कारणले समस्या हामी कहाँ छैन। र अन्य उम्मेद्वारले समर्थन गरेको जस्तो डोल्पाको मैले नामै लिइहालेँ, त्यो लगायत अब अन्य त व्यक्तिगत समर्थन गर्ने एउटा कुरा हो, तर पार्टीगत रूपमा समर्थन गर्ने कुरो मैले भए बिस्तारै जानकारी प्राप्त हुँदाखेरि फेरि नेक्स्ट मिटमा हामी यो कुरालाई सार्वजनिक गर्छौँ। भने हामी यति लोकतान्त्रिक अभ्यास गर्छौँ कुनै सीमासम्म, तर परी आएपछि हामी एक ढिक्का हुने हाम्रो परम्परा छ। विशेष महाधिवेशनपछि जुन तपाईँले आशंका गर्नुभयो, हामीले टिकट वितरणमै यो कुरालाई व्यवस्थापन गरिसकेका छौँ। पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफूसँग असहमत राख्ने, फरक मत राख्ने या भिन्न मत राख्ने मानिस वा समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नुभयो, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो काङ्ग्रेस पार्टीको विशेषता के चाहिँ छ भने हामी सबै थरी हामी साझा प्रयास छलफल पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ। र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अगेन्स्टमा थियो को थिएन, त्यसको आधारमा टिकट दिएको पनि छैन। एकदम तपाईँको सहमतिका आधारमा एकतालाई स्थापित हुने गरेर सबै थरीलाई प्रतिनिधित्व हुने गरेर नै यो काम कारवाही बढेको छ र आगामी दिनमा पनि मलाई लाग्छ यही दिशामा हामी जान्छौँ। र हामी केमा चेत छ हाम्रो भने हामीसँग जति जो असहमत भए पनि असहमत हुनेको सम्मान र सहभागिता, निर्णय प्रक्रियाको सहभागिता नै लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष हो र त्यसलाई काङ्ग्रेसले अवलम्बन गर्न कहिले पछाडि पर्दैन। मलाई लाग्छ भने सुरक्षाको जहाँ पनि थ्रेटको कुरो गरिरहनु भएको छ, यो सुरक्षाको व्यवस्था चाहिँ सरकारको प्रश्न हो, सरकारसँग जोडिएको प्रश्न हो र हरेक मतदाताले स्वतन्त्रतापूर्वक निर्भीकतापूर्वक मतदान गर्न पाउने उसको हक हो। उम्मेद्वारले निर्भीकतापूर्वक सुरक्षित वातावरणमा प्रचार गर्न पाउने गर्नुपर्ने वातावरण बनाउनु पनि सरकारको दायित्व हो। त्यो सरकारसँग जोडिएको प्रश्न हो, जो सुरक्षासँग जोडिएको छ। सरकारले त्यो काममा आफूलाई केन्द्रित गरोस्, हाम्रो आग्रह छ। र पार्टी के चाहिँ चुनावमा समर्पित छ, किनकि हाम्रो लोकतन्त्र हाम्रो प्राण मात्रै होइन, हाम्रो आधारशिला हो, हाम्रो चाहिँ तपाईँको यो जीवनधारा हो।
नेपाली कङ्ग्रेसको जनतालाई मालिक हो, जनता शासनको वैधताको स्रोत जनताको महत्त्व भन्ने प्रणालीमा विश्वास गर्ने पार्टीले जनताको मतलाई नै ट्र्याक आउट भएको लोकतन्त्र हो, ट्र्याक ल्याउने विधि हो भन्ने कुरो पूर्ण रूपमा विश्वास गरेर समर्पित भएर चुनावमा हामी गएका छौँ, जान्छौँ। चुनाव यताउति भन्ने कुरा हामी कल्पना गर्दैनौँ। त्यो सरकारसँग जोडिएको प्रश्न हो। पनि के भन्छु भने हाम्रो चाहिँ पार्टीको सम्पूर्ण एकताका साथ सुनौलो भविष्यलाई साथमा आधारित सबै साथीहरू मेचीदेखि महाकालीका साथीहरूलाई पार्टीमा एकताबद्ध भएर पार्टीका उम्मेदवारलाई विजयी बनाउन खटिन हामी सबैलाई फेरि फेरि आह्वान गर्न चाहन्छौँ। र काठमाडौँमा भएका साथीहरू अहिले हामी नियमित संसर्ग समितिलाई भेटघाट गरिरहेका छौँ। विभिन्न जिल्लाका जो काठमाडौँमा रहनुभएका साथीहरू बोलाएर संवाद सम्पर्क गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम गरिरहेका छौँ। सबै साथीहरूलाई बिस्तारै घर फर्किएर आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि हामीले आह्वान गर्ने, एकताबद्ध भएर फेरि एउटा कुरो भ्रम नरहोस् कि पार्टीमा अनेकता छैन, पूर्ण एकता छ काङ्ग्रेस पार्टीमा। एक भएर एक भित्ता भएर हामीले आफ्नो उम्मेदवारलाई विजयी बनाएर आगामी चुनावमा नेपाली कङ्ग्रेसको सरकार बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। यति नै कुरो यहाँहरूको आज जानकारी गराएर।